दर्शक शुभकामना मन्तव्य राखिदिनु हुनका लागि सादर अनुरोध गर्दछु।
समय पाबन्दी त छैन।
ए छैन,
धन्यवाद बहिनी। तामाङ प्रसारण दिवसको समारोहका तामाङ पत्रकार सङ्घका अध्यक्ष तथा यो प्रसारण दिवसका सभापतिज्यू, मञ्चमा आसीन विशिष्ट पाहुना तथा पदाधिकारीज्यूहरू र उपस्थित पत्रकार बन्धुहरू, यहाँहरू सबैलाई सबभन्दा पहिला त लासो फ्याफुल्ला गर्न चाहन्छु। सबभन्दा पहिला म तामाङ पत्रकार सङ्घलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यति राम्रो, यति महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभयो। सबभन्दा पहिला त म तामाङ पत्रकार सङ्घलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यति महत्त्वपूर्ण दिनमा यति महत्त्वपूर्ण, यति राम्रो कार्यक्रम गर्नुभयो र धेरैजनाको कुरा सुन्ने मलाई मौका पनि दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। साँच्चै भन्ने हो भने म सबैभन्दा खुसी छु भन्ने लाग्छ मलाई आजको दिनमा। मैले तामाङ पत्रकारहरूको सभा सम्भवतया एकचोटि हाम्रो रविन्द्रजीको पालामा एटेन्ड गरेको थिएँ होला, त्योभन्दा पहिला पछि कहिले पनि गरेका थिइनँ। र मलाई एउटा नेत्रजीले चाहिँ मलाई ल आइदिनु पर्यो भन्दाखेरि म समय भ्याउँदिनँ कि भन्ने कुरामा मलाई डर लागेको थियो क्या। अनि हुन्छ त भने, तर आज मलाई मौका जुर्यो, किनभने आज संसद 1 बजे छ, तर मेरो जाने बेला चाहिँ अघि नै भइसक्यो। 12 बजे मैले अरूलाई टाइम दिएको थिएँ र मैले उहाँलाई 12 बजीसम्म बस्छ है, त्यहाँदेखि चाहिँ बस्न सक्दिनँ भनेको थिएँ। तर जे होस्, सबै पत्रकार तथा यहाँ पाहुनाहरूको चाहिँ कुरा सुन्ने मौका पाएँ र तपाईँहरूसँग दुई चार कुरा आफ्नो कुरा राख्ने पनि मैले मौका पाएँ। त्यसको लागि फेरि पनि म धन्यवाद दिन चाहन्छु। यो हेर्दा हेर्दै समय कसरी जाँदो रहेछ भन्ने चाहिँ आज थाहा भयो। अब यो रेडियो नेपालमा तामाङ भाषाको प्रसारण भएकै 32 वर्ष पुग्यो भनेपछि त होइन, यसले हामीलाई अलिक पुरानै बनाएको छ कि आज जस्तो पनि लाग्यो। त्यही भएर पनि साथीभाइहरूले बोलाउनु छोड्या हो कि जस्तो मलाई लाग्यो, पत्रकारहरूले खास गरिकन। मैले किन भनिरहेको छु भने यो सरकारी सञ्चार माध्यम भनेको त्यो बेलामा हामीसँग तीनवटा मात्रै थियो। एउटा तपाईँको गोरखापत्र, एउटा रेडियो नेपाल, एउटा भर्खर बनेको नेपाल टेलिभिजन। यो तिनवटाबाट हाम्रो तामाङ भाषालाई बुझे पनि नबुझे पनि, बोल्न सके पनि नसके पनि, कम्तीमा तामाङ शब्द, तामाङ भाषाबाट तामाङ समाचार आइदियो भने मात्रै पुग्छ भनेर हामीले लडाइँ गरेका थियौँ है। निकै लामो सङ्घर्ष गरेका थियौँ। अब म त्यस बेलामा तामाङ घेदुङको पनि अध्यक्ष, अनि यतापट्टि जनजाति महासङ्घ पनि महाधिवेशन के अरे महासचिव भएको नाताले म त्यो फ्रन्ट लाइनमा म थिएँ। त्यसो भएको हुनाले मलाई चाहिँ त्यो बेलामा अरू कुरा थिएन, कति चल्छ कति चल्दैन, कतिले सुन्छ कतिले सुन्दैन, त्यो पनि परवाह थिएन। तर के थियो भन्दाखेरि यो मुलुकमा अवहेलनामा परेको, अपमानमा परेको र होइन जसलाई राज्यले एकदमै तिरस्कार गरेको भाषाभाषीहरू पनि यदि सरकारी माध्यम के अरे तपाईँको चाहिँ समाचार के अरे सरकारी के तपाईँको चाहिँ प्रेसको समाचारको माध्यम बन्छ भने हाम्रो लागि सबभन्दा ठुलो विजयको दिन त्यही हुन्छ भन्ने मलाई लागेको थियो। त्यसो भएको हुनाले मलाई जुन दिन यो चाहिँ प्रसारण भयो अत्यन्त खुसी छु। र मैले त्यो बेलामा दुई तिनवटा कुराहरू भन्थेँ, किन यो तामाङ भाषालाई, यहाँको जनजातिको भाषालाई होइन तपाईँको सरकारी मिडियामा चाहिँ ल्याउनु पर्छ भन्दा मेरा दुई तिनवटा लजिक थिए। त्यो बेलामा वास्तवमै भन्ने पपुलर पनि भएको थियो। मैले के भन्थेँ भन्दाखेरि नेपालमा तीन किसिमका भाषा बोलिन्छन्। एउटा भाषा जो नेपाल उत्पत्ति र नेपाल केन्द्रित छ, त्यो भनेको तामाङ जस्तो आदिवासी जनजातिको भाषा हो। दोस्रो भाषा नेपालमा भूगोल छ तर त्यसको केन्द्र नेपाल होइन, त्यसको अन्त कहीँ छ, त्यसकारण दोस्रो खालको यस्तो भाषाहरू जस्तो भोजपुरी, मैथिली, यी सब भाषाहरू के हुन् भन्दाखेरि नेपालमा ठुलो भूगोल छ उनीहरूको, तर केन्द्र होइन। अर्को भाषा छ जो अन्तर्राष्ट्रिय भाषाको रूपमा रहेको छ, जो अरू हामीले चलाउँछौँ, यो देशमा त्यसले मान्यता नपाए पनि त्यो चल्छ। जस्तो अङ्ग्रेजी भनौँ न, अङ्ग्रेजीलाई नेपालको कुनै पनि सरकारी मान्यता छैन, तर त्यो सरकारी मान्यता प्राप्त भाषा सरह चल्छ। त्यसो भएको हुनाले हामीसँग तीन खालको भाषाहरू छन्। र म के भन्थेँ भने नेपाल राज्यको पहिलो दायित्व चाहिँ के हो भन्दा जुन नेपाल उत्पत्ति र नेपाल केन्द्रित भाषाहरू छन् तिनीहरूको विकास गर्ने दायित्व चाहिँ नेपाल सरकारको हो, किनभने त्यसको केन्द्र अन्त छैन र अरू कुनै पनि सरकारले, नेपाल बाहेकको अरू कुनै पनि सरकारले त्यसको विकासको लागि पहल गर्दैन। त्यसो भएको हुनाले हामीले त्यही मुद्दा अगाडि बढाएको थियौँ र मलाई लाग्छ हाम्रो कुरा खास कुरा यही पनि हो, सत्य कुरा पनि हो। त्यसो भएको हुनाले हाम्रो भाषालाई, तामाङ भाषा मात्रै भन्दिनँ म, तामाङ नेपालको आदिवासी जनजातिहरूको भाषा जसलाई हामीले मातृभाषी भनेको छौँ, यो भाषाको विकास गर्ने दायित्व राज्यको हो र राज्यले गर्नुपर्छ। हाम्रो लडाइँ त्यही नै हो। र अहिले पनि म के भन्छु भने हामीले पहिलाको तुलनामा निकै काम गरेको छौँ, निकै सफलता पनि प्राप्त गरेको छौँ। अघि यहाँले भनिसक्नुभयो होइन, अघि नै यहाँ धेरै वक्ताहरूले भनिसक्नु भएको छ। हामीले अहिले धेरै भाषाभाषीहरूलाई मिडियामा देख्छौँ, सुन्छौँ, पत्र पत्रिका तपाईँहरू यत्रो अहिले तामाङ भाषाकै नाममा पनि यति साथीहरू यहाँ जुट्नु भएको छ, यो बहुत खुसीको कुरा हो। तर यसलाई बढाउने दायित्व समुदायको त हो हो, तर त्यसको अलावा कसको पनि हो भन्दा राज्यको पनि हो। त्यसकारण राज्यबाट हामीले यसलाई रिकग्निसन ल्याउने, यसलाई चाहिँ स्रोत साधन जुटाउने र यसलाई एउटा नयाँ ठाउँमा लैजाने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। र त्यो बेला चाहिँ तपाईँको म आफूलाई अहिले तपाईँहरूको अगाडि उभिँदा चाहिँ मलाई भाग्यमानी जस्तो पनि लाग्यो, किनभने त्यो मौका मैले पाएछु क्या, त्यस्तो खालको मौका। किनभने रेडियो नेपालमा तपाईँको चाहिँ आदिवासी जनजातिको मातृभाषाहरूलाई चाहिँ राख्नुपर्छ भन्ने अभियानमा, आन्दोलनमा म त्यो कमिटीमा, त्यसको म यो चाहिँ कमिसन बनेको थिएँ एउटा, त्यो कमिसनको सदस्य हुँ। र मैले यो तपाईँको तामाङ भाषालाई रेडियो नेपाल र नेपाल टेलिभिजन सरकारी माध्यममा प्रयोग गर्नुपर्छ भन्ने निर्णयमा मैले साइन गरेको छु। हुन चाहिँ आजसम्म तामाङ पत्रकार साथीहरूले अब हाम्रो मलाई खुसी लाग्छ, रमिता बल बहिनी यहीँ हुनुहुन्छ, अमृत योजन, अनि हाम्रो अर्को एकजना ध्यानबहादुर मोक्तान, उहाँहरूलाई सम्मान गरिसक्नुभयो। मैले त्यो मौका त पाएको छुइनँ, मलाई त्यो मौकाको आश छैन, तर यो निर्णय गर्ने होइन, यो चाहिँ तामाङ भाषा सञ्चालन गर्नुपर्छ भनेर निर्णय गर्ने व्यक्तिमा मेरो हस्ताक्षर छ, त्यो चाहिँ मैले रिमाइन्ड गराउँछु यहाँहरूलाई। त्यस्तै मैले तपाईँको गोरखापत्रमा नयाँ नेपाल भन्ने पृष्ठ, त्यसको तपाईँको कार्यपत्र मैले लेखेर तयार गरेको थियो होइन, त्यो पनि मैले। त्यस कारण काठमाडौँ महानगरपालिकाको एफएम रेडियोबाट तामाङ भाषाको बनाउने पनि त्यसमा पनि मलाई संयोग परेको थियो। मेरो आफ्नो पहलमा मैले त्यो चाहिँ के अरे तपाईँको सुरुवात गराएको थिएँ। त्यसो भएको हुनाले अहिले फेरि कस्तो अर्को एउटा संयोग परेछ भने काठमाडौँ विश्वविद्यालयको एक वर्ष तपाईँको चाहिँ ब्याचलरकोमा पनि म पहिलो त्यहाँ तपाईँको कुराकानी गर्ने र त्यो चाहिँ सुरुवात गराउने म परेँ। त्यसो भएर एउटा मलाई कस्तो संयोग परेको छ भने म आफूलाई त्यसो भएको हुनाले बडो भाग्यमानी पनि सम्झेको छु। र आज तपाईँहरूले मलाई यो सबै कुरा भन्ने मौका दिनुभयो, म तामाङ पत्रकार सङ्घलाई पनि धन्यवाद दिन्छु। मैले अरू बेला भन्न पाउँथेँ कि पाउने थिइनँ होइन, तर एउटा मेरो लागि मौका पनि भयो। अब रहेको कुरा के हो भन्दाखेरि चाहिँ तामाङ हेदुङले यसलाई चाहिँ गर्नु पर्थ्यो, अन्तर्राष्ट्रिय तामाङ परिषदले गर्नु पर्थ्यो, यो चाहिँ राम्रो कुरा हो यो चाहिँ। तर म के भन्छु भने यो काम चाहिँ तपाईँहरूले गर्नुपर्छ। यो अरूले गरेपछि तपाईँहरूको कुरा हाइज्याक हुन्छ, हेर्नुहोस् हो। किनभने यसको जुन एउटा गरिमा छ नि, तपाईँहरूको इतिहास छ, त्यहाँ त तामाङ हेदुङको इतिहासको कुरा होला। यद्यपि म तामाङ हेदुङको पनि होइन तपाईँको चाहिँ एउटा कार्यकर्ता भएँ, अन्तर्राष्ट्रिय तामाङ परिषद पनि मैले नै सुरुवात गराएँ। तर मलाई के लाग्छ भने यसको इन्डिपेन्डेन्ट हैसियत जुन छ र तपाईँहरूले कार्यक्रम गरिरहन्छ, यो तपाईँहरूले गर्नुभयो भने यसको चाहिँ इतिहास मर्दैन, यसको जुन मर्म छ त्यो पनि मर्दैन। र तामाङ पत्रकारले तपाईँको चाहिँ यो समाजमा जुन योगदान दिइरहनु भएको छ त्यो योगदानको इतिहास जीवित रहन्छ। त्यसकारण यो काम तपाईँहरूले नै गर्नुपर्छ भन्ने मलाई लाग्छ। यद्यपि अरू संस्थाको तपाईँहरूले सहयोग लिनुपर्छ होइन। त्यसो भएको हुनाले मलाई लागिरहेको कुरा यो हो। अब रह्यो कुरा के हो भन्दाखेरि चाहिँ हामीले हाम्रो लडाइँमा हामीले दुई तिनवटा कुरा तपाईँको एचिभ गरेका छौँ। त्यो के हो भन्नुहुन्छ भने जुन बेलामा यो राज्य बन्यो त्यो बेलामा त हाम्रो भाषा, धर्म, संस्कृति सबै खोसिएको थियो र हामीले पहिचानको लडाइँ लड्यौँ। त्यसकारण यो भाषाको पक्षमा जानु अथवा तामसालिङ बनाउने कुरा गर्नु यो सब के हो त भन्दा पहिचान सहितको विकासको कुरा नयाँ अवधारणालाई इन्ट्रोड्युस गर्नु थियो। हामीले जे कुरा सुरु गऱ्यौँ त्यो विकासको नयाँ अवधारणा हो वास्तवमा होइन, पहिचान सहितको विकास। त्यसो भएको हुनाले हामीले त्यसलाई सुरुवात गऱ्यौँ। तर अहिले हामीले कम्तीमा केही ठाउँमा यसलाई राज्यबाट रिकग्निसन प्राप्त गरेको छौँ। तपाईँ समानुपातिक समावेशी सिद्धान्तको आधारमा आज चाहिँ हरेक तहमा होइन आरक्षणको नामबाट तपाईँको चाहिँ सरकारी जागिरमा जुन खालको चाहिँ रिकग्निसन पाएको छ, मलाई लाग्छ त्यो एउटा महत्त्वपूर्ण होइन पाइला हो, हाम्रो विकासको लागि एउटा महत्त्वपूर्ण पाइला हो। अब त्यस्तै गरेर हामीले अहिले त के गर्यौँ भन्दा तपाईँको बागमती प्रदेशबाट चाहिँ तामाङ भाषा र नेपाल भाषालाई तपाईँ सरकारी कामकाजको भाषा बनायो, हेर्नुहोस् त। त्यसो भएको हुनाले सरकारी कामकाजको भाषा बन्ने, तपाईँको प्रतिष्ठान ऐनद्वारा हामीलाई आदिवासी जनजाति भनेर सूचीकृत गर्ने, अनि राज्यको तपाईँको समावेशिताको लागि होइन तपाईँको संविधानमा लेखिने, यो सब कुरा भइसकेपछि र हामीले अहिले के भनेको छ भने हामी एउटा राष्ट्रको रूपमा उभिसकेको छौँ। त्यसकारण हामी स्वायत्तता हाम्रो अधिकारको कुरा हो। त्यसकारण तामसलिङको हामीले निर्माण गर्न सक्यौँ भने म के भन्छु भन्दाखेरि तामाङहरू फुल फ्लेज एउटा राष्ट्रको रूपमा उभिसक्ने अवस्थामा छ, उभिन्छ र त्यो हैसियतमा पुग्छ। त्यसकारण अबको हाम्रो यात्रा कहाँ भन्दा म के यहाँहरूसँग आग्रह गर्न चाहन्छु भने अब राष्ट्र जहिले पनि तपाईँको चाहिँ खालि सांस्कृतिक रूपमा मात्रै बाँच्दैन। राष्ट्र बचाउने हो भने त्यसलाई राजनीतिक रूपमा त्यसलाई रूपान्तरण गर्नुपर्छ। त्यसकारण मैले यहाँहरूको अगाडि भन्ने गरिरहेको छु, तामाङहरूमा सांस्कृतिक चेतना आइसकेको छ। अहिले टुँडिखेलमा लोसार मनाउँदा निम्तो दिनु पर्दैन, निम्तो नपाउँदा पनि त्यो टुँडिखेल भरिन्छ होइन। त्यसकारण सांस्कृतिक चेतना आइसकेको छ। तर तामाङहरूको एउटै अभावको कुरा के छ भन्दा त्यो सांस्कृतिक चेतनालाई अब राजनीतिक चेतनामा रूपान्तरण गर्ने। त्यसकारण अब तामाङहरूले सांस्कृतिक चेतनालाई राजनीतिक रूपमा रूपान्तरण गर्ने बेला आएको छ। त्यो गर्न सक्यौँ भने हामी फुल फ्लेज यो देशको नागरिक मात्रै होइन, यो देशको राजनीतिक एउटा स्वायत्तता प्राप्त गर्ने तामाङको रूपमा, राष्ट्रको रूपमा पनि हामी परिचित हुनेछौँ। त्यसो भएको हुनाले यसलाई गन्तव्य बनाएर अब हामी सबै जानुपर्छ। त्यसकारण म यहाँहरूसँग के आग्रह गर्छु भने धेरैको आफ्ना कुरा हुन्छन्, तर यो हामीले गरेको कुरा साझा कुरा हो। त्यसकारण यसलाई साझा ढङ्गले लैजानुपर्छ। हामीले केही ठाउँमा बनाउने कुरामा म दुःख गऱ्यौँ, तर बनाइसकेपछि अहिले हाम्रो अगाडि नराम्रो समाचार पनि आएको छ। जस्तो तपाईँहरूलाई थाहा छ, गुम्बा विकास समिति रहन्छ कि रहँदैन, आदिवासी जनजाति प्रतिष्ठान रहन्छ कि रहँदैन, होइन? निर्माण गर्दा हामीले जे दुःख गरेको थियौँ, सङ्घर्ष गरेको थियौँ, त्यसको आफ्नो बल अलग कहानी छ। तर त्यो त निर्माण गरिसकेपछि हाम्रैतिरबाट पनि केही कमजोरी भएको छ। त्यो के हो भन्दाखेरि हामीले राजनीतिक दललाई प्रयोग गरेर त्यो संस्थालाई साँच्चैको उठ्नै नसक्ने गरेर थिचार्यौँ क्या। बनाउने बेलामा हामी सब लागेर बनायौँ, तर जब त्यसलाई स्थापना गरिएर त्यसबाट आदिवासी जनजातिको पक्षमा काम हुनु पर्थ्यो, त्यस्तो अवस्थामा राजनीतिक दललाई पक्रेर त्यसलाई उठ्नै नदिने गरेर हामीले थिचार्यौँ। त्यसकारण आज के भयो त भन्दा त्यसको अस्तित्वमाथि चाहिँ शङ्का उत्पन्न हो। किनभने राजनीतिक दलले धेरै दलिमली गरे, हुनु पनि त्यस्तै भयो। त्यसकारण मेरो यहाँ आग्रह के हो त भन्दा यहाँहरू साथीहरूलाई प्रोग्रेसिभ राजनीति गर्नुपर्छ, विकासको राजनीति गर्नुपर्छ, प्रतिक्रियावादी र प्रतिगामी राजनीति गर्न हुँदैन। तर तपाईँहरू जो पत्रकार हुनुहुन्छ, जो यो उमा लागिरहनु भएको छ, मेरो आग्रह के हो भन्दा तपाईँहरू सबै दलभन्दा माथि उठेर पत्रकारिता गर्नुपर्दछ। अहिले तामाङहरूको लागि पनि यही समस्या हो, जनजाति महासङ्घमा पनि यही समस्या हो। त्यसकारण मेरो सबै साथीहरूसँग के आग्रह छ भने तपाईँहरू कुनै पनि राजनीतिक दलमा हुन सक्नुहुन्छ, तर जब साझा मुद्दामा हामी उठ्छौँ, हामी साझा भएरै बसौँ, साझा भएरै उभियौँ, साझा भएरै अगाडि बढ्यौँ। यसो भने मलाई के लाग्छ भने हाम्रो समुदायको पनि होइन उत्थान हुन्छ, अनि हाम्रो समुदायको उत्थान मार्फत यो मुलुकको पनि उत्थान हुन्छ। त्यसकारण यो बाटोबाट हामी सबै जानुपर्दछ भन्ने मलाई लाग्छ। र यहाँहरूले एक दुईवटा कुरा भन्नुभएको छ। अब राज्यको तर्फबाट गर्नुपर्ने कुरामा अलिकति बढी केही गर्नुपर्ने हो कि, हाम्रो अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो राजसभा, अनि त्यस्तै गरेर प्रदेशले बजेट त छुट्याएको छ, तर त्यो जुन प्रभावकारी ढङ्गले अगाडि जानुपर्थ्यो त्यो भइरहेको छैन भने के गर्ने भन्ने जुन प्रश्नहरू छ, मेरो सल्लाह के हो भन्दाखेरि राज्यको तर्फबाट गरिने कुरामा हामीले जुन तपाईँको चाहिँ दबाब दिनुपर्छ त्यो सङ्घ संस्था सबैले साझा रूपमा हामीले दिनुपर्छ। मेरो भूमिका यदि त्यस्तो ठाउँमा कुनै आवश्यक रह्यो भने यहाँले मलाई भन्नुहोला, म तयार छु। मैले सधैँ भन्ने गरेको छु, म सधैँ भनेर आएको छु र तपाईँहरूले नसम्झाउँदा पनि मैले गर्नुपर्ने कुरा त गरिआएको छु। तपाईँहरू अहिले विधेयक भट्टाभट आइरहेको छ, तपाईँहरू मेरो संशोधन प्रस्ताव हेर्नुहोला त के अरे आदिवासी जनजातिको नामबाट हुने मैले जानेसम्म होइन, मैले तपाईँको चाहिँ जे कुरा बुझेको छु त्यो मेरो तर्फबाट मैले सबै तपाईँको चाहिँ प्रयत्न गरेको छु। मैले त्यसलाई कुनै कन्जुसाइ नगरिकन मैले त्यहाँ राख्ने प्रयत्न गरेको छु, तर मेरो प्रयत्न मात्रै सधैँ पर्याप्त हुँदैन। त्यसको पछाडि तपाईँहरू उभिनुपर्छ। तपाईँहरू अनडिभाइडेड रूपमा, डिभाइडेड भएर होइन, अनडिभाइडेड रूपमा अगाडि बढ्नुपर्छ। अनि त्यसो गऱ्यो भने त्यसबाट हामीले हासिल गर्न सक्छौँ। त्यसो भएको हुनाले म यहाँहरूसँग के आग्रह अन्तिममा गर्न चाहन्छु भन्दाखेरि चाहिँ मेरो तर्फबाट मैले जे जे गर्नुपर्छ म गर्न तयार छु, तर त्यसको लागि तपाईँहरूको एकताबद्ध तपाईँहरूको आवाज र तपाईँहरूको सहयोग चाहिन्छ। कतिसम्म भन्दाखेरि तपाईँहरू प्रपोजल बनाउनुहोस् न के गर्नु पर्यो भनेर, होइन मुखले मात्रै बाहिर मात्रै गीत गाएर हुँदैन। त्यहाँ त के चाहिन्छ भन्दाखेरि तपाईँ विधेयक संशोधन गर्ने हो भने त्यहाँ ल्याङ्ग्वेज चाहिन्छ, यो भनेको ठाउँमा यो राख्नुपर्छ भनेर, होइन। त्यस्तै गरेर अब राष्ट्रसभा माग्ने हो भने के माग्ने, हामीले ठ्याक्कै त्यो भन्नु पर्यो। राज्य के अरे केन्द्रीय सरकारबाट के गराउने त्यो भन्नु पर्यो, प्रदेशबाट के गराउने के भन्नु पर्यो। जस्तो यहाँ चाहिँ दिनेशजी हुनुहुन्छ, अब उहाँलाई तपाईँले चाहिँ गरेन भनेर भन्नुहोला, तर स्थानीय तहले के गर्ने भन्ने कुरा किटानसँग आयो भने अनि उहाँलाई सजिलो हुन्छ। तपाईँले भेग यो पनि गर्नुहोस्, ऊ पनि गर्नुहोस्, सबै गर्नुहोस् भन्यो भने अनि त्यो भनेको अर्थ चाहिँ नगर्नु हो, फेरि नगर भन्नु हो। त्यसकारण होइन त्यो तह अनुसारको के गर्नुपर्छ भन्ने कुरा आउनुपर्छ। त्यसो हो भने मलाई लाग्छ हामी ठिक ठाउँमा पुग्नेछौँ। र मैले अघि नै पनि भनिसकेँ, त्यसो भएको हुनाले अब हामी त्यो पार्टीगत लाइनबाट सामाजिक संस्थालाई नहेरौँ। हामीलाई बिगार्ने तत्त्व यही हो। हेर्नुहोस्, कहिले नजानेको मान्छेले पार्टीको के अरे संस्था अब नियन्त्रण गर्ने, अनि ऊ आफैले त बुझेको हुँदैन कहाँ जाने, त्यो झन् तपाईँको चाहिँ होइन, त्यसले चाहिँ झन् बिगार्छ। त्यसो होइन, हामी सबै मिलौँ, पार्टीको लाइनबाट कसैले नसोचौँ। यो साझा मुद्दा हो, साझा ढङ्गले जाने बाटोबाट हामी अगाडि बढ्नुपर्छ। म तपाईँहरूसँग यही कुरा अनुरोध गर्न चाहन्छु। र राज्यको तर्फबाट केही भूमिका खेल्नुपर्ने, मेरो तर्फबाट संसदबाट मैले केही होइन भूमिका खेल्नुपर्ने छ भने यहाँहरूको साथमा म सधैँ छु। म यहाँहरूले मलाई जुन बेला पनि डाक्न सक्नुहुन्छ, यहाँहरूले भन्न सक्नुहुन्छ, म त्यसको लागि तयार छु। र अन्त्यमा आज दुईजना, एकजना भाइ र एकजना बहिनीले आज यहाँ यो के अरे तामाङ पत्रकार सङ्घबाट सम्मानित हुनुभएको छ। म उहाँहरूलाई बधाई दिन चाहन्छु, उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र यहाँ चाहिँ हाम्रो अमृतजी अहिले त यहाँ हुनुहुन्न, बाहिर निस्किनु भयो होला। अब अमृतजी एकदम लागेर सुरुदेखि लागेर हिँड्नु भएको छ। अब त्यस्तै गरेर हाम्रो चाहिँ यहाँ के अरे रमिता बहिनी पनि हुनुहुन्छ, उहाँहरू सबै अहिलेसम्म लागेर हिँड्नुभएको छ। तपाईँहरू धेरैजना हुनुहुन्छ, मैले अगाडि देखिरहेको छु। रविन्द्रजी उहाँ एक्लै अहिले त उहाँ त यसो हेरेँ मैले, विद्वान भएपछि तालो खुलिन्छ भने अब धेरै हिँडेर हो क्या हो, मैले रमाइलो गरेँ होइन। के अरे उहाँ पनि एकदमै त्यो उहाँ त्यो बेलामा के कता हुनुहुन्थ्यो, एउटा सानो जागिरमा हुनुहुन्थ्यो, तर जागिरभन्दा बढी उहाँको मन चाहिँ तामाङ समाजको अध्ययन गर्नेमा थियो। त्यस कारण त्यही त हो हामीले गर्न सक्ने, हाम्रो योगदान भनेको यही हो नि होइन। कसैले कसैलाई दिएर पुग्दैन। मलाई एक दिन खुवाउनुहुन्छ, त्यसले त मलाई सधैँ पुग्दैन। अनि मैले केही कमाउँछु, त्यो मैले कमाएको पनि मैले कहाँ लगाएर जान्न होइन, हामी कसैले लगाएर जाँदैनौँ। हामीले गर्ने भनेको के हो भने साझा रूपमा सबैको हुनेको लागि हामीले जे गर्छौँ त्यो चाहिँ दीर्घकालीन हुन्छ, त्यो चाहिँ चिरायु हुन्छ, त्यो चाहिँ कसैले पनि लाँदैन, तर कहिले पनि सकिँदैन। त्यसकारण हामी सबैजना यही कर्ममा लागौँ भन्ने म यहाँहरूसँग अनुरोध गर्दै आज जुन समय दिनुभयो यहाँहरूले मलाई उपस्थित हुने र आफ्नो कुरा पनि राख्ने मौका दिनुभयो, त्यसको लागि म धन्यवाद दिँदै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।